नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी राष्ट्रवादी व्यक्तित्व, राष्ट्र, नागरिक, धर्म सबै बचाऊ भनेर त्यो अभियानमा लाग्नुभएका पदम पाण्डेसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूको जुन अभियान छ, विद्यमान व्यवस्था, नेतृत्व प्रणाली यो देशका लागि घातक भयो, यसलाई फालेर हामीले चाहिँ राष्ट्र संस्था ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिराख्नु भएको थियो। अहिले पछिल्लो चरणमा आउँदा त्यसमा विभिन्न भङ्गालोहरू थपिएर झन् मूर्त रूप पाउने जस्तो अवस्था देखियो। यहाँहरूको आन्दोलन अब निष्कर्ष र उत्कर्ष अथवा सफलतामा पुग्न थालेको हो अथवा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो त हेर्नुहोस्, अब नेपाली जनताले लोकतन्त्र, गणतन्त्र यो जे जे नाम दिए तापनि अब राजा नै बाधक हो भनेर धेरै खालको पत्र पत्रिका अब पार्टीका नेताहरूले भन्दै आउँदाखेरिमा हो र हो कि त यो कुरो भनेपछि अब लोकतन्त्र यो गणतन्त्रले चाहिँ के भने पक्का पनि देश र जनतालाई एकदमै राम्रोसँग यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने ख्वाब राख्नु नेपाली जनताको चाहिँ कुनै अपराध थिएन। त्यो मानसिकतामा सबै नेपालीहरू थिए र तपाईँको जहाँ विदेशमा बसेका एउटा चाहिँ नेपालीहरू थिए उनीहरूले पनि त्यही नै सोच राखेका थिए। तर यो त कस्तो भन्नु होला भन्दाखेरिमा तरवार बेच्ने र घिउ बेच्नेको एउटा तपाईँको कथा छ नि, माथि घिउको लेप लाउने, तल गोबर राखेको र खुकुरी पनि के भने डुप्लिकेट
मुनि गोबर टिलिक्क टल्किने बनाएको तर काठको
काठको, त्यही टाइपको यो गणतन्त्र भइदियो। र गणतन्त्र चाहिँ कस्तो भन्दाखेरिमा गणतन्त्रको यात्रा त्यो लिक हुन्छ नि, राज्य व्यवस्था चलाउने, त्यो एउटा भ्रष्टाचारको लिक रहेछ। हेर्नुहोस्, त्यो लिकमा जहाँ गए पनि भ्रष्टाचारमै टेकेर हिँडे यो राज्य व्यवस्था। र अब राज्यले गर्ने कामहरू डे टु डे त के भने जो राज्यमा बसेका छन् माथिल्लो निकायका कर्मचारी भन्नुहोस्, नेतागण भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, यो टिमले डे टु डे चाहिँ तपाईँको चाहिँ काम कारबाही गरेको त पब्लिकबाट त आउँदैन। उनीहरू मिलेर गर्दाखेरि जम्मै सेटिङमा कहाँबाट दोहन हुन्छ त्यही मात्रैलाई चाहिँ अर्जुन दृष्टि लगाएर हिँडियो र आम जनता चाहिँ कतिखेर भन्दाखेरि चुनावको बेला मात्रै चाहिने, चुनाव सकिएपछि आफ्नै कार्यकर्ता हुन् अथवा सरसाण हुन्, त्यहाँ त्यस्तो खालको चाहिँ कार्यक्रम देश विकासको लागि अपनाउने तौर तरिका केही पनि नगरिकन यो चाहिँ 18-20 वर्ष यो दुई दशक चाहिँ हामी चाहिँ के भने आँखा झिमिक्क पनि नगरिकन कुरेर बसेको है। तर के भने यो दुई दशकको दौरान सबै चाहिँ राष्ट्रलाई चाहिँ यिनीहरूले एउटा गुमराहमा पारेर यिनीहरूले लुटान दोहन मात्रै गरे। र तपाईँको अहिले एकमात्र हामीसँग बचेकुचेको केही छ भने त्यो राज संस्था मात्रै हो,
आशाको दियो।
आशाको दियो त्यति मात्रै हो। अरू यो पार्टी, यो पार्टीका नेता, योबाट हामीलाई केही होला भन्ने अब नेपाली जनतामा कतै पनि 0.1% पनि अब आशा भन्ने कुरै छैन। त्यसो भएर तपाईँको राज संस्था भन्ने कुरो चाहिँ अब पार्टीभन्दा माथि उठेर आम जनताहरूले चाहिँ जति सक्यो छिटो राज संस्थालाई चाहिँ राजगद्दीमा राख्नुभन्दा अर्को उपाय नेपाली जनताहरूसँग कुनै विकल्पै छैन।
यो पदम पाण्डेलाई लागेको कुरा हो, नेपाली जनतालाई लागेको कुरा हो। अब राजा ज्ञानेन्द्र स्वयंलाई यो हो कि होइन? उहाँ जसरी मन्दिरमा दर्शन गर्न जानुभएको छ, शक्तिपीठहरूमा पुगेर पूजा अर्चना गर्नुभएको छ, एउटा धार्मिक भावले पनि होला आफ्नो कुलदेवताको पूजा गर्न पुग्नु भएको छ। उहाँले काहीँ पनि भन्नुभएको छैन कि म गद्दीमा बस्छु, म राजा भएर फर्किन्छु, मलाई फेरि राजा बनाउँ त उहाँले भन्नुभएको छैन। यो नेपाली जनताले भनेको कुरा हो। उहाँ यसरी देशभरि ठाउँ ठाउँमा शक्तिपीठहरूमा जानुको अन्तर्य के? उहाँलाई शिरपेच लाउने रहर हो अथवा देश जोगाउने रहर हो अथवा चिन्ता हो? कसरी बुझ्ने त यो हामीले? नेपाली जनताले चाहिँ चाहे राजा स्वयंले चाहनु भएको छ कि छैन भन्ने कुरा कसरी बुझ्ने?
होइन, तपाईँले यो प्रश्न पटक पटक पनि सोध्दै गरेको र हामीले यस्ता कुराहरू मिडियामा भन्दै पनि आएको हो। र राजाले तपाईँले भनिहाल्नु सुरुमा यो राजदण्ड शिरपेच जुन राज संस्थाको जुन हाम्रो वंशले जुन सञ्चालन गर्दै आएको राज्य व्यवस्था, यदि तपाईँहरू जनताको प्रतिनिधि हो र यो देशलाई राम्रो गर्न खोज्नुभयो भने सम्भावनाका कुराहरू छैन भन्ने कुरो छैन, तपाईँहरू गर्नुहोस् भनेर उहाँले जसरी चाहिँ भनौँ न रामचन्द्रले वनवास गए जस्तो उहाँले आफूलाई चाहिँ के भन्दाखेरिमा एउटा यो व्यवस्थाका चाहिँ अब प्रधानमन्त्रीहरूले चाहिँ जङ्गलै भन्नु न, त्यो नागार्जुन त जङ्गलै त हो नि, औपचारिक रूपमा चाहिँ नागार्जुन दरबार दिएका थिए, जङ्गल बस्नेहरू राज्य सत्तामा आए, अब महाराधिराज सरकारलाई जङ्गलवास गराइयो, पठाइयो र तपाईँको 12 वर्षमा एउटा खोलो पनि फर्किन्छ भने जस्तो 12 वर्षको त कुरै छोडिदिउँ, 2 दशकै करिबनको दौरानमा अब जनताहरू आफ्नो घर देशमा बस्न स्थिति पनि भएन।
नासो 17-18 वर्ष उहाँले सुम्पिनु भयो, जङ्गल पठायो, वनवास पठाइयो।
अब देशमा सबै क्षेत्रहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाहरू सबै चाहिँ के भन्दाखेरि सबै भद्रगोल स्थितिमा रन भइरहेछ हैन। त्यसोले गर्दाखेरिमा अब जहाँ जाँदाखेरिमा पनि जनताले राजालाई घेरेर चाहे एउटा चिट लेखेर दिएर हुन्छ, चाहे मौखिक रूपमा भनेर हुन्छ, जहाँ जाऊ महाराधिराजलाई त्यही मात्रै कुराहरू भइसकेपछि र स्वयं महाराधिराज पनि एउटा चाहिँ अनुभवी, एउटा त्रिभुवनको समयमा जन्मिएका राजा, महेन्द्रले शिरपेच नलाउँदादेखि शिरपेच लगाएका राजा होइन। अब उनलाई यो जानकारी नभएको त होइन, तर एकदमै अब यसबाट कुनै हालतमा देशमा चाहिँ एउटा अमन चयन, एउटा चाहिँ देशको समृद्धि हुँदैन भन्ने एउटा आशाको किरण अलिकति पनि नरहिसकेपछि बाध्य भएर महाराधिराजले अस्ति फागुन 7 गतेको जुन सन्देश बक्स भएको छ
त्यो म गद्दीमै आउँछु भन्ने सन्देश हो त्यो।
होइन, गद्दीमा भने मतलब के भन्दाखेरिमा अब जे छ सन्देश त्यसलाई अहिले विभिन्न मिडियाबाट त्यसको चाहिँ व्याख्या पनि भइसकेको कुरा हो होइन। अब महाराधिराजले चाहिँ अब देशलाई अगाडि बढाउँ यस्तो खालको चाहिँ एउटा राजनीतिक एउटा टिकडममा देश र जनतालाई पछि पारेर अब गइयो भने यो देशै नरहन सक्छ, त्यसो भएर सबै मिलेर जाउँ भनेर जुन खालको चाहिँ उद्गार महाराधिराजबाट चाहिँ जुन आछ त्यसले त के भन्नु होला भन्दाखेरिमा एउटा ल है भनेर एउटा जनतालाई पनि एउटा सन्देश हो, अहिलेको राजनीतिक पार्टीलाई पनि सन्देश हो।
अब राजनीतिक पार्टीलाई सन्देश भनिरहँदा कहाँनिर कुरो मिल्दैन भने राजनीतिक पार्टीमा राप्रपा बाहेक कसैले यो स्वीकार गरेको देखिएन। पुष्पकमल दाहाल प्रचण्डले त आफू बाँचुन्जेल देशमा राज संस्था फर्किन नदिने अभिव्यक्तिसँगै राजा ज्ञानेन्द्रलाई मूर्तिचोर, भाइमारा, सुन तस्कर भन्न भ्याए। केपी ओलीले कवितै लेख्न भ्याए, मूर्तिचोर र भाइमाराहरू खोजिरहेको छु भनेर उनले कवितै लेख्न भ्याए। आज शेरबहादुर देउवाले राजा ज्ञानेन्द्र राजा बन्न लायकै छैनन्, बरु राप्रपाको अध्यक्ष बने हुन्छ त्यति रहर छ भने राप्रपाले सभापति बनाए हुन्छ भने। मुख्य दलहरूले राजालाई जुवारी खेले जस्तो यसरी उत्तर फर्काइदिइसकेपछि दलहरू राजासँग मिल्न तयार रहेछन् त? के भन्नुहुन्छ यहाँ? राजाले हात फैलाउनु भयो तर उनीहरूले त ठाडै अस्वीकार गरिदिए। यस्ता अभिव्यक्ति तल्लो स्तरका निम्छरा अभिव्यक्ति मार्फत जुवारी खेलिरहेछन्।
तपाईँलाई एउटा कुरो के भनौँ भन्दाखेरिमा राज संस्था अगाडि आउनासाथ यी अहिलेका लुटी खाने पार्टीका नेताहरूको चाहिँ उनीहरूको अहिलेको जस्तो चाहिँ दबदबा सत्तामा बसेर गर्ने भ्रष्टाचार त रोकिन्छ। अब त्यसो भएर उनीहरूले यस्ता शब्दावलीहरू के के भन्दाखेरिमा राजालाई होच्याउन पाइन्छ, एउटा भ्रम छर्न सकिन्छ, त्यही उनीहरूले व्यक्त गरेका हुन्। र यसको पछाडि के भन्दाखेरि उनीहरू चाहिँ एउटा हताश मनस्थितिमा उनीहरूबाट निस्किएका शब्दावलीहरू पनि हुन्। र आम जनताहरू जो काङ्ग्रेस थिए हिजो, जो एमाले थिए, जो माओवादी थिए, जसलाई जुन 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 मान्छेहरूले यिनीहरूका पार्टीलाई चुनावमा सघाएका थिए, आम जनताहरू चाहिँ करिबन तपाईँको चाहिँ 80% जनताहरू जो भोटर थिए ती भोटरले यिनीहरूलाई छोडिसकेको अवस्था हो। हेर्नुहोस्, जुन कुरो अस्तिको तपाईँको चाहिँ महाराधिराज पोखराबाट चाहिँ
काठमाडौँ
निर्मल निवास आउँदाखेरिमा जुन भिड देखियो त्यो राप्रपाको पनि होइन, दुर्गा प्रसाईको मात्रै होइन, आम जनताहरू त्यहाँ थिए। त्यसोले गर्दाखेरिमा यिनीहरू अहिले सत्तामा बसेर त्यति नभन्दाखेरिमा त यसमा सत्यता कति पनि छैन। जस्तो शेरबहादुरजीले चाहिँ राप्रपाको चाहिँ सभापति बनाउने भनेर त्यो एउटा निकृष्ट जस्तो अस्ति चाहिँ तपाईँको प्रचण्डले जुन कुरा भने,
सभापति बन्नु मूर्ति चोर भने, भाइमारा भने,
तपाईँको मैले कहीँ एउटा भने पनि थिएँ कि अब राजा अधिराज कुमार हुँदाखेरिमा जुन चाल छ नि, अस्ति एउटा पत्रकारले नै आरोप लाउनु भएको छ, तपाईँको हिजो राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको अध्यक्ष तपाईँको चाहिँ त्यो होइन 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 पहिलाको के एउटा होइन होइन ती एउटा पत्रकार थिए नि
कमल थापा, नवराज सुवेदी, ए पदम ठकुराठी,
पदम ठकुराठी, उनी र सिआइएको भित्री रूपमा तलब खाँदो रहेछ
पदम ठकुराठीले
पदम ठकुराठी, हेर्नुहोस्। अनि त्यस बेलामा तपाईँको उपत्यकामा त्यो पनि क्रेन लिएर गएर राजा ज्ञानेन्द्र अब त्यतिखेर अधिराज कुमार स्वयं उपस्थित भएर त्यो अब मूर्ति, अब तपाईँ एउटा कुरो भन्नुहोस्, क्रेन लिएर जानुपर्छ मूर्ति चोर्नलाई एकछिनलाई?
मूर्ति निकाले,
हाम्रा कुनै पनि देवस्थलका मठ मन्दिर त के छन् भन्दाखेरिमा तल जमिनमै अवस्थित हुन्छ, कुरा बुझ्नु भएन। त्यो टुप्पामा चाहिँ गएर
गजुर होला नि त्यहाँ निकाले
मूर्ति चोर भनेपछि नत्र गजुर चोर भनिन्थ्यो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? क्रेन लिएर गएर मूर्ति चोर्नलाई जाने भनेको कुरा नै मिथ्या छ एउटा कुरा। र अर्को कुरा तपाईँ कल्पना गर्नुहोस् त, राजाहरूले जो विष्णुको अवतार मानिन्छ, गीतामा लेखाएको कुरो, यहाँ राजाहरूले आफ्नो उमा लेखा होइन, उनीहरूले मूर्ति चोरेर खान पर्ने अवस्था छ। जब आर्थिक अभाव हुन्छ त्यो बेलामा मान्छेले एउटा जे पनि गरेर अलिकति अर्थोपार्जन गरौँ भन्ने एउटा चाहिँ मान्छेलाई दिमागमा त्यो आउन सक्छ। मूर्ति चोरेर राजाहरूले आफ्नो चाहिँ आर्थिक एउटा उ गर्नुपर्ने कुरा हो र? त्यो त होइन, कुरा बुझ्नु भएन। उनीहरू अब त्यो बेलामा हेर्नुहोस्, यहाँ उपत्यकाका व्यापारीहरू अथवा नेपालभरिका व्यापारीहरूले 5 स्टार होटल चाहिँ राख्ने उनीहरूको के भने हिम्मत जुट्दैन थियो। विदेशीहरू आउँदाखेरिमा यहाँ त एउटा चाहिँ के भने कहाँ लगेर राख्ने विदेशी भनेर एउटा 5 स्टार होटल सोल्टी ओबराई, अन्नपूर्ण जस्ता चाहिँ एउटा चोइसको लागि दुईवटा होटल जुन बनाइयो, त्यो चाहिँ के भन्दाखेरि देशको एउटा चाहिँ गरिमाको लागि राखिएको थियो, कुरा बुझ्नु भएन। अब राजाले का भाइ भरदार अब दाजुभाइले मूर्ति चोरेर हिँड्ने भने यो अकल्पनीय। र त्यतिखेरका जुन पत्रकार थिए नि पदम ठकुराठीले, उनले जहाँको हन्डी खान्थे त्यही हन्डीवालाहरूले दिएको निर्देशनमा एउटा यिनीहरूलाई बदनाम गराउने एउटा चाहिँ तैँले सूचना प्रवाह गर भन्दाखेरि त्यो बेलाको सूचना अहिलेसम्म एउटा मान्छेको मानसपटलमा गढेर बसिरहेको छैन।
पदम ठकुराठी।
राम्रो कुराको यहाँ तपाईँको चाहिँ कुरो आउँदैन, नराम्रो कुरा चाहिँ अब कपोल कल्पित झुटा कुराहरूले पनि समाजमा डेरा जमाइराखेको कुरा हो। हेर्नुहोस्, अनि व्यापार भनेको कुरो जस्तो सोल्टी होटल र अन्नपूर्ण होटल जुन छ नि, त्यो एउटा राष्ट्रको एउटा खाँचो पूर्ति गरिदिया हो, कुरा बुझ्नु भएन।
व्यापार त गरे हो नि उहाँले, होइन?
उहाँहरू दिनरात त्यहाँ बसेर त्यतिखेरको अब जमानाको हो नि सोल्टीहरू त, त्यहाँ आएर ल कति व्यापार गर्यौ, के ल्याऊ कसो ल्याऊ भन्ने त थिएन।
तर अहिले के भन्छन् गणतन्त्रवादीहरू भने राजपरिवारमा जन्मेको आधारमा राजा हुने हो कि योग्यता क्षमता प्रदर्शन गरेर मैले मुलुक यसरी बनाउँछु, मुलुक बनाउने भिजन यो छ। अब राजपरिवारमा जन्मेकै आधारमा राजा हुने, केही पनि नगर्ने हो भने त किन राजा मान्नु पर्यो? म देशलाई यसरी फड्को मार्ने बनाउँछु, यसरी चाहिँ विकसित बनाउँछु, यसरी समृद्ध बनाउँछु भन्ने सपना के छ राजा ज्ञानेन्द्रसँग र राजा मान्नु पर्यो, रोडम्याप के छ भन्नेहरू पनि छन् के?
होइन, तपाईँको रोड म्याप त के भन्नु होला भन्दाखेरिमा अहिले विश्वका मुलुकहरूले अहिलेको भौतिक युगमा के कसरी कस्तो कस्तो चिजहरू देश र जनतालाई आवश्यक छ भन्ने कुरो एक हिसाबले अलिखित रूपमै रोड म्याप त्यही नै हो। अहिलेको 21औँ शताब्दीको मान्छेको आवश्यकता एउटा आर्थिक सम्पन्नता, आर्थिक समृद्धि, एउटा चाहिँ भौतिक एउटा चाहिँ सुविधा, कुरा बुझ्नु भएन। यी दुईटा नै रोड म्याप हो। सबभन्दा तपाईँको चाहिँ घातक पक्ष के हो भने भ्रष्टाचारले यी चिजहरूलाई हुन दिएको छैन। अब यो भ्रष्टाचार रोकिन साथ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा यी कुराहरूमा चाहिँ समृद्धि सबै कुरो चाहिँ एउटा चाहिँ राम्रो भएर आउँछ, सिधै कुरा।
राजा आउँदा साथ भ्रष्टाचार रोकिने हो?
तपाईँ हेर्नुहोस्, जब एउटा माथि बसेको मान्छे जस्तो भनौँ एउटा मन्त्रालयको मन्त्री र सचिव भ्रष्टाचारलाई चाहिँ उसले निर्मूल गर्ने खोज्यो भने त्यहाँदेखि तलसम्मका इकाइसम्मको चाहिँ कार्यालयमा भ्रष्टाचारको लागि चाहिँ कमसेकम एउटा टोलरेबल भएर जान्छ।
अब यो एउटा कुरा नि, पदम पाण्डे यो व्यवस्थाको खिलाफमा हुनुहुन्छ, देशलाई सही ट्र्याकमा लागोस्, जनताले सुख पाओस् भने तपाईँको स्वार्थ यति हो, तपाईँलाई मन्त्री हुनु पनि छैन, तपाईँलाई कुनै पदमा नियुक्ति खानु पनि छैन, तपाईँले राजा आएपछि तपाईँले शिरवेद लाउने पनि होइन, तपाईँलाई कुनै स्वार्थ छैन, तपाईँ निस्वार्थ बोलिरहनु भएको छ।
होइन तपाईँ
मेरो प्रश्न कहाँनिर हो भने नि, तपाईँले खोजेको राज संस्था चाहिँ कस्तो हो ठ्याक्कै भन्नुहोस् त। अहिलेको जमानामा आएर राजा महेन्द्रको शासनकालमा जस्तो राजा महेन्द्रले जसरी देश चलाउनु भएको थियो, विकासको स्वर्णयुग हामी त्यसैलाई मान्छौँ। बाटोघाटो पुल पुलेसा उद्योग कल कारखाना त्यही बेला खुल्या हुन्, एकदम ठिक कुरा हो त्यो। 17 सालदेखि 28 सालसम्म 11 वर्षको अवधिमा राजा महेन्द्रले गरेको जति काम आजसम्म कुनै माइकलालले गरेका छैनन्। अगाडि आएर हिम्मत कसैको छैन यो विषयमा बहस गर्ने, म मान्छु। तर उहाँको शासनकाललाई चाहिँ कु अथवा निर्दलीय अथवा दलविहीन अथवा डेमोक्रेसी खाएको हिसाबले व्याख्या गर्छन् आज, त्यो त्यहाँ म बहस गर्न जान चाहेन। तपाईँले परिकल्पना गरेको राष्ट्र संस्था कस्तो हो भन्नुहोस् त ठ्याक्कै।
होइन तपाईँको प्रजातान्त्रिक होइन दलसहितको राज्य व्यवस्था हो,
दलसहितको हो भनेको संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र।
त्यही नै हुन्छ नि।
अब राष्ट्र संस्था फर्केपछि भ्रष्टाचार न्यून हुन्छ। माथि तपाईँले अघि उदाहरण दिनुभयो, मन्त्री र सचिवले भ्रष्टाचारलाई रोक्ने हो भने तल वडा तहसम्म जाँदैन, यो पनि ठिक छ। अब एकचोटि फर्क्यौँ है हामी, 2047 सालको संविधान बनेपछि 2060, 61, 62सम्म त 61 माघ 19 पछि राजा ज्ञानेन्द्रले 3 वर्ष माग्नुभयो, त्यो छुट्टै समय छ। तर 61 माघ 19 भन्दा अगाडिको समयसम्म त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रै चलेको थियो, मान्नुहुन्छ नि। तपाईँले अहिले जे व्यवस्था खोज्नु भएको थियो त्यही व्यवस्था थियो त्यो बेला। माओवादी जनयुद्ध फागुन 1 गतेदेखि सुरु भयो 2052 साल। त्यो द्वन्द्वको छिटा रात दरबार राज संस्था भएकै बेला भएको छ, तपाईँले खोजेको राज संस्था जस्तै। लाउडा काण्ड गिरिजाप्रसाद कोइरालाले घपलक्कै लाउडा खाए, धमिजा खाए, अरू अरू जति भ्रष्टाचार भएको छ, महाकाली सन्धि भएको छ, त्यही बेला भएको छ। राज संस्था नै थियो तपाईँले खोजेको जस्तो संवैधानिक राज संस्था। सुरा सुन्दरी काण्ड मचाए शेरबहादुरले, पजेरो काण्ड घटाए, राजै हुनुहुन्थ्यो, रोक्न त सक्नु भएन नि त। अनि अब राज संस्था फर्केपछि रोकिन्छ भन्ने ग्यारेन्टी के छ?
तपाईँलाई म एउटा कुरो भनौँ, राजा महेन्द्रलाई वीरेन्द्र सरकार चाहिँ युवराज धिराज हुँदा नै उहाँ त बोर्डिङबाट निस्किएको, ज्ञानेन्द्र सरकार पनि त्यस्तै हो। र उहाँहरूको मानस पटलमा पनि के भन्दाखेरि मेरो बुवा चाहिँ अलिकति हार्डलाइनर भएर राज्य व्यवस्था चलाएर चाहिँ के अरे प्रजातन्त्र चाहिँ अलिकति दुब्लो पातलो भयो के अरे भन्ने खालको उहाँहरूको मानस पटलमा पनि त्यही पर्यो। र करिब करिब तपाईँ एउटा कुरो मान्नुहोस् या नमान्नुहोस्, वीरेन्द्र राजाको कार्यकाल चाहिँ बढी लिबरल एउटा डेमोक्रेट रूपमा जाँदाखेरिमा उहाँले चाहिँ
अलि हाई डोजको डेमोक्रेसी भयो होइन त,
सुन्नु न अलिकति लिबरल डेमोक्रेसी भइदियो।
हाई डोज भयो त्यो जनतालाई,
भइसकेपछि त के भयो भन्दाखेरि मन परी भयो, राजालाई चाहिँ एउटा खोपीमा मात्रै राखियो त्यो बेलामा, कुरा बुझ्नु भएन। राजा आफू चाहिँ केही पनि हैगम एउटा भ्रष्टाचार भयो भने ठुलो ठुलो हेरेर बस्नुपर्ने स्थितिमा भयो। प्रजातन्त्रको नाममा एउटा भ्रष्टाचारीहरू चाहिँ हाबी भइदिए है। राजा चाहिँ के भन्दाखेरि म अब मैले दिएको प्रजातन्त्रमा आफू चाहिँ चलखेल नगरिकन यो के गरे भन्न पनि नगरिकन त्यसरी बस्नुभयो। फेरि राज संस्थाका मान्छेहरू अहिलेसम्म पनि तपाईँ हेर्नुहोस्, यो मैले तपाईँसँग बहसको सिलसिला भनेको होइन, कसैले पनि भन्नुपर्छ, यत्रो गणतन्त्र आउँदाखेरि संविधान मान्ने एकदम अक्षरशः मान्ने भने को त भन्दाखेरि राजा ज्ञानेन्द्र देखिया छ।
साइलेन्स बसिदिनु भयो,
त्योभन्दा दोस्रो पोलिटिकल मान्छेहरू कोही मैले चाहिँ देखाएको छैन, सायद तपाईँहरू पनि नदेख्नुमै पर्नुहुन्छ होला। जहाँ पनि जस्तो उदाहरणकै लागि तपाईँ भन्नुहोस् न, अस्ति महाराज सरकार चाहिँ पोखराबाट फिर्ती सवारी भइसकेपछि जुन जनताको एउटा आक्रोश सडकमा देखियो र महाराज धीराजलाई भलै चाहिँ त्यो स्वागत गर्नलाई निस्किएको भिड किन नहोस्, त्यो देखेपछि यिनीहरूको चाहिँ मनमा ढ्याङ्ग्रो ठोक्यो र अब एकपछि अर्का आन्दोलनका चाहिँ श्रृङ्खला सुरु हुन्छन् भनेर काठमाडौँ जिल्ला कार्यालय मार्फत के भने अब 2 महिनालाई उपत्यकामा चाहिँ 5 जना मान्छेभन्दा अरू चाहिँ यहाँ एकत्रित भएर बस्न नपाउने भनेर 2 महिनाको कार्यकाल राखेर निषेधाज्ञा जारी गर्यो है।
निषेधाज्ञा जारी।
के को लागि गरे त भन्दाखेरि राजाको आकर्षण बढेर विभिन्न खालका कुराहरू आउँछन् भनेर त्यो यिनीहरूको निर्देशनमा सिडिओले त्यो जारी गरे हो। तर त्यो जारी हुन नपाउँदै यहाँ यिनीहरूले के गरे त भन्दाखेरि हामीसँग कति चाहिँ जनताहरू छन् त, तिमीहरूको भन्दा हामी बढी निकाल्छौँ यो 15 गते भनेर यिनीहरूले फेरि आफैले जारी गरेको चाहिँ निषेधाज्ञालाई उल्लङ्घन तुरुन्तै सरकार पक्षले गरेर 15 गतेको लागि चाहिँ हामी चाहिँ जनप्रदर्शन गर्छौँ,
गणतन्त्रको पक्षमा, राजतन्त्रको विपक्षमा
विपक्षमा गर्छौँ भने भन्दाखेरिमा यिनीहरूले संविधानलाई पनि त्यही रूपमा हेर्नुहोस्, संविधानलाई पनि त्यसरी नै कुल्चिएर काम गरिरहेका छन्। अब आफैले जारी गराएको निषेधाज्ञालाई यिनीहरू आफैले जसरी कुल्चिने प्रोग्राम राखे नि, हो कि होइन भन्नु त?
हो,
जब सरकारले नै त्यो मान्दैन भने जनतालाई त्यो कसरी चाहिँ जनताले त्यसलाई मान्ने बाध्य हुन्छ?
मान्न बाध्य हुन्छ।
यो परिस्थिति चाहिँ हरेक पल पलमा यो हुँदै आएको छ। र तपाईँ एउटा कुरो के भन्दाखेरिमा अब यिनीहरूलाई एउटा चाहिँ अर्को विपक्षले यिनीहरूको विरोध गरे हो, यिनीहरूले त राम्रो गरेछन् भन्ने कुरा पनि हुन्छ नि। जस्तो हिजो चाहिँ महेन्द्रले त्यस्तो विधि एउटा विषम परिस्थितिमा एउटा पूर्वाधारै नभएको बेलामा दिन रात तपाईँको चाहिँ राष्ट्रलाई एउटा चाहिँ समुन्नत राष्ट्रमा लानलाई आर्थिक रूपमा पनि देश कमजोर थियो, जसरी लयो नि त्यो खालको काम त यिनीहरूले गरे छैनन्। जस्तो अब हिजो अस्ति एउटा चाहिँ नेपाली काङ्ग्रेसको सांसदले भने 40 टन कि 4 टन सुन त तपाईँको प्रकाश शरण महत र योभन्दा दुई कार्यकाल अगाडिका गृहमन्त्रीहरूको साजिसमा हुन त त्यहाँ सबै मिलेछन्, त्यति सुन चाहिँ तस्करी भएछ भनेर अहिले बालवाला सांसदले हिजो अस्ति भने मैले कता सोसियल मिडियामा देख्दै थिएँ। भन्दाखेरिमा जहाँ जाऊ तपाईँको चाहिँ जे गर यिनीहरूले चाहिँ अर्थोपार्जन गर्ने त्यो चाहिँ एउटा खेमा एउटा ग्रुपले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको प्रयोग गरिरहेको छ। जनता चाहिँ टुलु टुलु हेरेर बस्ने र जनता हिजो जसरी उनीहरूको एउटा घर परिवार लिएर आफ्नो गाउँ घर सहरमा जुन बस्दै आएको थिए नि, त्यो त्यहाँ आफ्नो घर परिवारसँग पनि बस्न नसक्ने स्थिति भएर मान्छेहरू पलायन भइरहेका छन्। जुन कुरो अहिले तपाईँको जनसङ्ख्या पनि एउटा घटेर गइरहेछ, कुरा बुझ्नु भएन। अब त्यसोले गर्दाखेरिमा अब राजाहरूलाई चाहिँ यिनीहरूले जम्मै हिजो 17 सालदेखि 28 साल पनि एकदम निरङ्कुश राजा, देश बर्बाद गराइदियो आदि इत्यादि जुन भन्ने हो, अहिले पनि यिनीहरूले भनेको कुरामा कुनै दम छैन। हेर्नुहोस्, अब मिडिया छँदैछ, उनीहरूले एउटा चाहिँ अहिले
होइन, केसम्म भन्न थाल्यो भने संसदमा राजा भन्ने शब्द प्रयोग गर्न पाइँदैन, किनभने संविधानले राजा चिन्दैन। राजाले शाही निशाना छापको दुरुपयोग गरे, राजालाई नियन्त्रणमा लिनुपर्छ, जेल हाल्नुपर्छ सम्म भनेका छन्। राज संस्थाको इतिहास रघुजी पन्तले राम्रैसँग पढाइरहेछन् संसदमा। राजा त्रिभुवनको बारेमा के मात्रै भन्न बाँकी राखेर भनेको राज संस्थाको इतिहास पनि गम्भीर छ है, समीक्षात्मक छ है भन्न थाले। अब यो अन्तर्वार्ता तपाईँले गरिरहँदा राज संस्था नचाहनेहरूले तपाईँलाई प्रश्न गर्नेछन् कि तपाईँ जनताबाट रैती बन्न खोज्या हो, नागरिकबाट फेरि रैती बन्न खोज्या हो, किन चाहियो राज संस्था भन्नेहरूलाई के छ त यहाँको उत्तर?
तपाईँलाई अब रैती भन्नुहोस् कि जनता भन्नुहोस्, होइन सुन्नु न, मैले कुरा बुझिसकेँ।
मैले भने होइन कि।
तपाईँ आज चाहिँ नेपालीहरू आफ्नै देशमा प्रवासी जस्तो भइरहेका छन्। छोड्नु न, अहिले गणतन्त्रमा नेपाली जनताको जुन एउटा चाहिँ उज्यालो अनुहार, जुन चाहिँ एउटा चाहिँ मान्छेमा एउटा चाहिँ शक्ति जुन हुन्छ नि, एउटा चाहिँ गोर्खालीहरू भनेर जुन एउटा थियो नि, अहिले निरीहतातर्फ। किन भन्दाखेरि यति राष्ट्र यति कमजोर भयो कि तपाईँको आज हरेक नेपालीहरू उज्यालो अनुहार पनि हुन छोडेको छ। एउटा उसको अनुहारमा मान्छेले एकचोटि उसको अनुहार हेर,
तर दक्षिण एसियाकै सबैभन्दा खुसी देश नेपाल र खुसी जनता नेपालका भनेर आइरहेछ सर्वेले अस्ति।
त्यो हाम्रो एउटा कल्चरको हिसाबले सुन्नु न, हाम्रो कल्चरको हिसाबले त्यो हो।
तपाईँले हेर्नुभयो नि त्यो त,
तर त्यहाँ अझ राम्रो त्यो एभरेजमा उनीहरूले भनेका हिजोका कुराहरू पनि त्यसमा मिश्रित छन्। आजको मात्रै भन्ने हो भने अब चाहिँ ग्रे लिस्टमा परेको, जब आर्थिक विपन्नता सुरु हुन्छ देशमा भने अब एकदम हँसी खुसी कसरी होला, तपाईँ आफै भन्नु न।
त्यो सर्वे नै गलत हो, फेक हो।
होइन, हाम्रो कल्चरमा त्यो छ। हेर्नुहोस्, अब सुन्नु न, अहिले तपाईँलाई म भन्छु,
यो त केपी ओलीको जस्तो भयो क्या, जस्तो केपी ओलीले एकपटक ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको रिपोर्ट आयो, नेपाल भ्रष्टाचारको चाहिँ दोस्रो विश्वकै दोस्रोमा लिस्टमा भन्ने आयो, त्यो केपी ओलीले त्यसलाई ठाडै अस्वीकार गरिदियो, उनी प्रधानमन्त्री थिए, यो गलत हो भने तपाईँ ठ्याक्कै त्यस्तै भनिदिनु भयो त।
होइन, जस्तो तपाईँको यहाँबाट विदेशिएका लेबर क्लासकै काम गर्न जाने नेपालीहरू पनि जस्तो अहिले बढी खाडीमा छन्, मलेसियामा छन्, त्यहाँ नेपाली जम्मा भए भने त्यहीँका जनता जो आर्थिक सम्पन्नतामा छन् तीभन्दा हाम्रा नेपाली समूह त्यहाँ त्यो टुकडी चाहिँ हाँसी खुसी एउटा इन्जोयफुल हिसाबले बसेको देखिन्छ भन्दाखेरि त्यो हाम्रो ब्लडमै छ, त्यो हाम्रो कल्चरमा भएको कुरा हो। अहिले त्यो चिज हुँदा हुँदै पनि यो राष्ट्रले तपाईँको जुन 2 दशक हामीलाई डोर्यायो नि त गणतन्त्रले, त्यसले त मान्छेलाई यहाँ धेरै बेचैनी बनाइसकेको छ। र त्यसमा त्यो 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 एनालाइसिस अर्को पक्षको कुरा हो भने आज राज्यमा खपि नसक्नु, तपाईँलाई एउटा कुरो मैले भनिहालेँ नि, हिजो पनि तपाईँको सहकारी थिए महेन्द्रकै पालामा अथवा वीरेन्द्रकै पालामा पनि थिए, ब्याङ्कहरू एकदम न्यूनतम थिए, अब त्यति ठुलो क्राइटेरिया थिएन। तपाईँले एउटा काम गर्न एउटा चाहिँ प्रोफाइल बुझाउनु हो भने त्यसलाई लोन पनि दिइन्थ्यो, कामहरू भइरहेका थिए, ती इन्डस्ट्रीहरू थिए, ती इन्डस्ट्रीहरू एकदम राष्ट्रको तपाईँको चाहिँ एउटा आर्थिक मेरुदण्डलाई चाहिँ सबल बनाउने रूपमा अगाडि बढिरहेकै थिए। आज केही पनि छैन तपाईँ हामीसित। हेर्नुहोस्, एउटा खाद्यान्न सागसब्जी पनि हाम्रो देशमा उत्पादन नहुने गरेर त्यसरी छिनिया छ। कुरा पनि होइन, हामी चाहिँ छिमेकी देशबाट, कोही चिनबाट, कोही भारतबाट चाहिँ तपाईँको आलु, प्याज, लसुन, अदुवादेखि लिएर नुनसम्म पनि बाहिर ल्याएर खाइरहेका छौँ। चामल सामल त झन् कुरै छोड्नुहोस् भन्दाखेरिमा अब यिनीहरूको अर्थतन्त्र चाहिँ सुदृढ गर्नलाई कुनै प्लानिङ छ? तपाईँले अहिले बार बार सोध्नुहुन्छ के राजा आयो भने तपाईँको चाहिँ के मार्गदर्शन के भन्नुहुन्छ नि तपाईँले रोडम्याप भन्नुहुन्छ।
रोडम्याप।
अहिले चाहिँ के छ त रोडम्याप भन्नु न, अहिले के छ रोडम्याप? कुन रोडम्यापमा अहिलेका चाहिँ गणतन्त्रले तपाईँ हामीलाई लिएर हिँडेछन् भन्नुहोस् त, केही छ रोडम्याप?
त्यो 65-63 सालको बेला जनताहरू के हेरेर आएर त सडकमा? आज पनि त्यो भिडियो हेर्दाखेरि मान्छेको उपस्थिति त भीमकाए थियो त त्यति बेला त।
होइन। तपाईँको एउटा चाहिँ थुनेर राखेको एउटा तलाउको पानी खोलिदिँदाखेरि यहाँ एकदम तपाईँको चाहिँ पुरा उसको चाहिँ आफ्नो एउटा चाहिँ छवि नै चाहिँ पुरै बाढीको रूपमा जान्छ भने त्यो तलाउको पानी सकिए त तल आफ्नो साइजमा निस्किन्छ नि त। हिजो गणतन्त्रको ख्वाब देखाएर जुन आन्दोलन तागा बार बार तपाईँको चाहिँ त्यो बेलाका नेताहरूको कुरा सुन्नुभएको छैन, अझै पनि पाइन्छ नि तपाईँको त्यो ट्र्याकहरू खोलेर हेर्नुभयो भने सोसियल मिडियाको 10 वर्षमा त हामी त कहाँ कहाँ के के हुन्छ हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ यस्तो कोप्रे चाहिँ हँसिया र यता चाहिँ हतौडा राखेको ब्यानरमा बोलेका ती चिजहरू त अहिले पनि ताजै छन् नि त।
होइन, गर्न त उनीहरूले खोजे हो नि, कहाँनिर समस्या भयो? For the people, by the people, of the people भन्ने जनताले जनताको लागि जनताद्वारा गरिने शासन कति राम्रो छ हेर्नु त सुन्दाखेरि डेमोक्रेसी। उनीहरूले भनेको कुरा पनि ठिक थियो, जनताले पनि कसैको रैती हुनभन्दा अथवा वंशकै आधारमा जन्मिएको व्यक्तिले शासन सत्ता चलाउनुभन्दा जनताका छोराछोरी जनताबाट अनुमोदित भएर शासन चलायो भने त्यो मोर डेमोक्रेटिक अथवा प्रजातान्त्रिक होला भन्ने सोचे क्या जनताले। त्यो बेला भोट पनि हाल्थे। विश्वमा प्रजातन्त्रको पद्धतिबाट चलेका मुलुकहरूमा भएको कुरा पनि हेरे होलान्। हामी कहाँ किन त्यस्तो दुर्भाग्य भयो कि त्यसरी आएका नेता, जेलनेल खाएका नेता, खुकुरीको धारमा हिँडेर जिन्दगी बचाएका नेताहरू सत्तामा आउँदा चाहिँ ठ्याक्कै उल्टो र विपरीत काम किन भयो त सर?
त्यो उहाँहरूलाई सोध्नुहोस् के, तपाईँहरू सुन्नु न, जो अहिले सुन्नु न, जो त तपाईँको चाहिँ गणतन्त्रमा बसेर प्रधानमन्त्री राष्ट्रपति चलाछन् नि, उनीहरूसँग सोध्नु पऱ्यो क्या तपाईँहरूले।
होइन, मौका त दिया हो त नेपाली जनताले।
हामीले के भन्ने नि, हामी त त्यो भइदियोस् भनेर चाहेको मान्छे होइन। अब त्यसै भएर तपाईँ आज हामी चाहिँ तपाईँसँग अहिले बोल्दाखेरि पनि मलाई त बार बार के भने अझै पनि तपाईँले चाहिँ एउटा चाहिँ त्यो दुध पकाएको चाहिँ के कराईमा बढी कोतार्यो भने कुराउनी निस्किन्छ अरे के, दुध हुन्न होइन। तपाईँले अझै त्यहाँ कोतारिराख्नु भएको छ यो कराई, अब चाहिँ त्यो डढेको चाहिँ कुराउनी निकाल्न खोजे अब के हो मलाई थाहा छैन। अब कराई चाहिँ खाली भइसक्यो, देशको उन्नति प्रगति खाली भइसक्यो। अब तपाईँ चाहिँ त्यो कुराउनी कोतारे जस्तो मलाई चाहिँ प्रश्न राखेर
तर इतिहास चाहिँ दोहोरिँदैन, इतिहासको चर्खा दोहोरिँदैन भन्छन् उनीहरू। तपाईँहरू राज संस्था फर्काउन खोजिरहनु भएको छ। यहाँ कस्तो भने नि, जस्तो नेपालमा 240 वर्ष शाह वंशको राज संस्थाको इतिहास छ, त वैदिक कालदेखि कैयौँ समयदेखि नेपालमा राज संस्था चलिरहेछ। तपाईँको हामीले इतिहासमा पढेर थाहा पाएअनुसार गोपाल थाहा पायौँ, महिषपाल थाहा पायौँ, किराँत थाहा पायौँ, लिच्छवी थाहा पायौँ, मल्ल थाहा पायौँ, शाह वंश थाहा पायौँ, होइन? एउटा गएपछि त्यो शासन सत्ता फेरि फर्केर आएको छैन, अर्को आएको छ के। गोपाल महिषपाल गए, किराँत आए गए, लिच्छवी आए, मल्ल गए, शाह आए, फेरि शाह वंश फर्किने त्यो आधार के छ त भन्नु त?
अब तपाईँलाई एउटा कुरो के भने विश्वमा यस्ता कैयौँ इतिहास बेलायतमै छ होइन, अर्को कता अरे अहिले हाम्रो स्पेनमा छ, कम्बोडियामा छ।
स्पेनमा छ, कम्बोडियामा छ,
कम्बोडियामा तपाईँको चाहिँ अहिले जहाँ यिनले लगेर पैसा लगेर राख्यो भन्ने जुन आइरहेको छ नि एनसेलमा एउटा ठुलो टिम नै बसेर हेराफेरी गरेर तपाईँको एउटा विदेशी कम्पनी खडा गरेर उसले यो चाहिँ किनेको बेचेको आदि गरेर उनीहरूले सम्पूर्ण चाहिँ तपाईँको चाहिँ ब्ल्याक मनी त्यहाँ लगेर एउटा व्हाइट बनाउने जुन काम भइरहेछ भन्छन् नि, त्यहाँका राजालाई पनि तपाईँको देशबाट निकाला गरेर सायद चाइना होला, चाइना लगेर राखेर कति वर्षपछि ब्याक गरेर ल्याइयो होइन।
नरोत्तम सिमानुकलाई फर्काए, चाइनामा,
त्यस्तै तपाईँको चाहिँ के भन्नु होला, अब तपाईँले यिनीहरूले गरेको भएदेखि स्वयं राजाले पनि यी शब्द बोल्नुहुन्थेन, जनताले पनि आज चाहिँ एउटा नर्मल, अहिले तपाईँको राणाहरू हिँड्दाखेरि कसैले फुलका गुच्छा लिएर हिँड्छन्?
बेलायतमै ल्याइयो।
हिजोको उनीहरूको खानदान त चाहिँ श्रीतिन महाराज श्रीपाँच वा सोसरको चाहिँ मान्यता राखेर हिँडेका राणाहरूलाई जता गयो उतै चाहिँ तपाईँको चाहिँ फुलका गुच्छा दोहोरी लाइन बसेर राजालाई चाहिँ एउटा सम्मान प्रकट गर्छन्, गर्दैनन् नि। भन्दाखेरिमा उनलाई अहिले पनि यत्रो गणतन्त्रले 2 दशक पार गर्दाखेरि उनी झन् लोकप्रिय भएर आउनको मतलब त के भयो भन्दाखेरिमा यिनीहरू असफल भए, यिनीहरूले जनता र देशलाई बढी शोषण गरे। अब हरेक क्षेत्रमा हेर्नुहोस्, एक दुईवटा फाटाफुट्ट केही भएदेखि त जनताले कति पचाउँथे हेर्नुहोस् न। तपाईँले अघि नै भन्नुभयो नि, तपाईँको 47मै तपाईँको चाहिँ जब राजाले चाहिँ बहुदल भनेर दिइबक्स्यो, त्यसपछिको सिरिज वाइज तपाईँको भ्रष्टाचारका चाहिँ ऊहरू सुरु भए। किनभने राजाले पूर्ण अधिकार उनीहरूलाई दलहरूलाई दिएपछि हामी त दलहरूमा पढ्दै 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 गयौँ। अब तपाईँको चाहिँ 52 53 यता आन्दोलन भएपछि त भित्रभित्र त के भने गिरिजा नि मिलिएर छन्, यो ठाउँमा हान, यसो गर, उसो गर, यसो गर, म यसरी यसो गर।
तपाईँले यो भनिरहँदा फेरि उनीहरू के भन्छन् भने ल ठिक छ, गिर्जाले त्यो काम गर्यो, गिर्जामाथि धेरै मान्छेहरूले अहिले सत्तसराप गरिरहेछन्। अहिले एक थरीले के भनिरहेछन् भने गिरिजाप्रसाद कोइराला गणतन्त्रमा नगएको भए अथवा माओवादीसँग 12 बुँदे सम्झौता नगरेको भए राजा ज्ञानेन्द्र प्रचण्डसँग मिल्नका लागि तयार थिए। राजा ज्ञानेन्द्र र तत्कालीन विद्रोही माओवादीका अध्यक्ष प्रचण्डको बीचमा सहमति भएको थियो र एमाले र काङ्ग्रेसलाई निषेध गर्ने, राजा र प्रचण्ड मिलेर शासन सत्ता चलाउने, जनमुक्ति सेनालाई चाहिँ शाही नेपाली सेनामा मिलाउने र यिनीहरूलाई सधैँको लागि निमिट्यान्न पार्ने कुरा गिरिजाप्रसादले यो खबर पाइसकेपछि गिरिजाप्रसाद माओवादीसँग मिलेर 12 बुँदे गर्न बाध्य भए, राजा फाल्न बाध्य भए भनेर गिरिजाको क्याबिनेटमा बडो शक्तिशाली मानिएका जेपी गुप्ता अहिले त भ्रष्टाचारको काण्डमा उनी थला परेर कहाँ पुगेका छन्, उनले चाहिँ सामाजिक सञ्जालमा यो कुरा सार्वजनिक गर्दै अब कुन कुरा पत्याउँ?
होइन, यहाँ सामाजिक सञ्जालमा आएका नेताहरूले भनेका कुरामा तपाईँ हुबहु सत्यता भएको भएदेखि आज नेपाल र नेपालीको यस्तो हालतै हुन्थेन।
भनेपछि सबैले राजनीति त गर्न खोज्दा रहेछन्।
यिनीहरूले प्रत्येक तपाईँको उम्मेदवार भन्नुहोस्, पार्टीको चाहिँ चुनावमा भनेका कुराहरू, उनीहरूले लिखित रूपमा दिएका कुराहरू कहीँ लागू भयो, कहीँ पाइयो, कति झुट कुरा बोलिरहेका छन्। तपाईँ जुन अहिलेको तपाईँको प्रसङ्ग कोट्याउनु भयो नि,
अन्त यो प्रचण्डसँग त सबै मिल्न खोजिरहेछन् क्या, यी दल पनि मिल्न खोजे, प्रचण्ड राजा पनि मिल्न खोजे,
सुन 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 सुन, होइन होइन, प्रचण्डसँग होइन, राजा ज्ञानेन्द्रले त्यो रिजेक्ट गरिदिए भन्नु न। प्रचण्डको प्रस्ताव हो त्यो, होइन। राजा ज्ञानेन्द्रले म देशको राजा हो, मैले एउटा खेमालाई चाहिँ काखमा राखेर अरूलाई मैले चाहिँ बाहिर गर्ने कुरो यो चाहिँ मबाट हुँदैन, मिलेर सबै आउने कुरामा म तयार छु भन्ने कुरो थियो। र अब यहाँ चाहिँ के भन्दाखेरि प्रचण्डले अब त्यो यता राजा नमानिदिएपछि उनीहरू चाहिँ मिलेर राजालाई चाहिँ कमजोर बनाइयो। त्यसमा चाहिँ फेरि स्वदेशको कुरा होइन, सबै विदेशी चलखेल थियो। त्यो त तपाईँको अहिले विभिन्न चाहिँ भारतका चाहिँ रका के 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 केहरूले लेखेको किताब स्पष्ट छ। त्यो त्यसमा पनि उनीहरूले कति चाहिँ यताउता गरे होलान्, तर धेरै हदसम्म उनीहरूले त्यसलाई छ्याङ्ग हिजो त्यहाँ भएका क्रियाकलापहरू हालिए हुनाले यो राजालाई चाहिँ हिलो छेप्ने काम हो। खैर, अब म तपाईँलाई के भन्छु भन्दाखेरिमा नेपालीसँग अब अर्को कुरो के पनि छैन। तपाईँको ऐका चाहिँ प्रचण्ड, शेरबहादुरजी अथवा विभिन्न मान्छेले के भन्छन्, यो चाहिँ सर्पले भ्यागुतो खाइसकेर त्यो भ्यागुताले आँ गरेर अलिकति केही यसो उडेको भुसुना पायो भने च्याप्पा खान्छ नि, त्यही रूपमा यिनीहरूले भने हुन्।
भनेको सर्पको मुखमा परेको भ्यागुतो भइसके तैपनि यिनीहरू फट्याङ्ग्रो खोज्दैछन् होइन त।
अब यो गणतन्त्रलाई अब तपाईँको नेपालीहरूले रिजेक्ट गरिसके, गणतन्त्रलाई अब बिर्सिसके, कुरा बुझ्नु भएन। यसमा कुनै हालतमा पनि तपाईँको चाहिँ नेपाली जनताले पारपाचुके गर्दैछन्। हेर्नुहोस्, यो गणतन्त्रलाई पारपाचुके गरेर है अब सम्झिन पनि चाहँदैनन्। गणतन्त्रमा हामी अब राजी भएर 1 2 3 हामी बस्नै सक्दैनौँ भनेर मान्छेले एउटा डिटर्मिनेसन गरिसक्यो नेपाली जनताले, कुरा बुझ्नु भएन। अब गणतन्त्र भने त कसको हो भन्दाखेरि केही मुठीभरको नेतालाई मात्रै भयो के, यो आम जनतालाई भएन। आज तपाईँको 30,000 रुपियाँ चाहिँ एउटा महिनावारी तलब खानालाई 3-4 लाख रुपियाँ चाहिँ दलाललाई खुवाएर घर परिवार छोडेर है विदेशिनु परेको छ। 30,000 रुपियाँ चाहिँ यहाँ महिना दिनभरि काम गरेर चाहिँ यहाँ त्यति नपाउने देश हो त यो। यत्रो देश खाली भइसक्यो बाबा। एउटा खालको काम गरेर यो देशलाई मिल्ने खालको एउटा व्यवस्थापन गऱ्यो भनेदेखि त मान्छेले लाखौँ कमाउने परिवेश खडा हुन्छ।
जस्तो तपाईँले राज संस्था फर्किने फर्किने कुरा त गर्नुभयो होइन, राज संस्था फर्किनलाई राजाले आह्वान त गर्नुभयो, राजाको वक्तव्यमा कुनै कम गल्ती पनि छैन, कसैप्रति आग्रह पनि छैन, कसैप्रति पूर्वाग्रह पनि छैन। यो राजाको वक्तव्य यहाँनिर गल्ती छ भनेर यिनीहरूले प्रश्न उठाउने सक्ने हिम्मत पनि छैन, त्यो ठाउँै छैन। न कसैप्रति आग्रह छ, न कसैप्रति पूर्वाग्रह छ, न दुराग्रह छ, जे छ त्यो सत्य बोल्नु भएको छ। यिनीहरूले राजाले गल्ती बोल्यो भनेर राजालाई देश निकाला गर्ने, जेल हाल्न सक्ने त्यो वक्तव्यमा ठाउँै छैन। तर राजाले त्यो कमजोरी पनि होइन है राजाको, फेरि आफ्नो कमजोरी भएर बोले नै होइन, राजाले सत्य कुरा बोल्दा पनि यिनीहरू स्वीकारेका छैनन्, दुधकारेको दुधकारै छन्, उनीहरू राजासँग हात मिलाउन तयारै छैनन् भने राज संस्था फर्किन्छ कसरी? आन्दोलनबाट फर्किने हो भने त्यो खालको माहौल अहिलेसम्म ठ्याक्कै देखिया छैन। उनीहरू पनि काउन्टर दिनलाई तयार भएको छन्। 15 गते दुर्गा प्रसाई पनि आन्दोलन गर्ने, उनीहरू पनि आन्दोलन गर्ने, उनीहरूसित सेना छ, पुलिस छ, निजामती छ, गुप्तचर छ, उनीहरूसँग जनप्रतिनिधि छन्, सबैलाई उर्दी जारी गरेर काठमाडौँमा बोलायो भने त आम्ने सामने भएर यहाँ त रक्तपात हुने भयो, मुठभेड हुने भयो। तपाईँहरूले मुठभेडमा लैजानु खोजे हो त्यसलाई
तपाईँलाई होइन, तपाईँलाई एउटा कुरो के भन्दाखेरि नेपाल पुलिस, सशस्त्र तपाईँको सेना पनि तपाईँ हाम्रै घर परिवारबाट गएर त्यहाँ जागिर खान गएका हुन् है।
दमन त गर्ला नि भोलि उनीहरूले।
आज नेपाली सेना कुनै विदेशी सैनिकसँग लडेर युद्धमा गएको अवस्था होइन र त्यो नेपाली सेनाले हात हतियार चाहिँ पर्यो भने जनतालाई मार्ने भनेर राज्यले खडा गरेको शक्ति पनि होइन, पुलिसको पनि होइन, सशस्त्रको पनि होइन। साधारण पुलिसलाई चाहिँ एउटा शान्ति सुरक्षाको लागि एउटा सुरुको स्टेजको एउटा चाहिँ त्यो पनि जनतामै परेको एउटा पिरमर्काले फटाइ छुलाइ भयो भने पुलिसले एकैछिन चाहिँ इन्भेस्टिगेसन गरेर त्यो न्याय अन्याय छुट्याएर अदालतमा पेस गर्ने एउटा निकायको रूपमा राखिएको हो होइन। अब आम जनता तपाईँ सडकमा आइसकेपछि अब त्यो न पुलिस त्यहाँ कामयाब हुन्छ, न तपाईँको सशस्त्र कामयाब हुन्छ, न सेना कामयाब हुन्छ। किनभने त्यो ओभरअलमा चाहिँ के भन्दाखेरि जनताकै शक्ति हो नि त्यो। तिनटै तपाईँको चाहिँ शक्ति भनेको जनताकै शक्ति हो, जनताकै हितको लागि त्यो संस्था खडा भएको हो भन्दाखेरि जनतालाई नै त्यसले चाहिँ प्रहार गर्ने त सम्भावनै आउँदैन। एउटा राजनीतिक पार्टी सुन्नु न, एउटा राजनीतिक पार्टी काङ्ग्रेसले भनौँ, एमाले भन्यो, माओवादीले गरेर एउटा विद्रोह गर्न खोज्यो भने त्यहाँ उनीहरू चाहिँ आएर टियर ग्यास हान्ने, पानीको फोहोर अहिले विभिन्न छ नि त, त्यो गर्न एउटा चाहिँ उचित पनि हुन्छ होइन, उचित हुन्छ।
सेना एउटा अमुक अमुक पार्टीले गर्दा होला,
अब यहाँ त के भन्दाखेरि आम जनता सडकमा निस्किसकेपछि त्यो सेना पुलिसले के गर्ने त्यो?
तर सेनाको विज्ञप्ति त सुन्नुभयो, उता गणतन्त्रको पक्षमा, संविधानको पक्षमा उभिया जस्तो देखियो नि।
होइन होइन
सार्वभौमिकता, अखण्डता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको पक्षमा सेना कटिबद्ध छ, जुन संविधानको धारामा उल्लेख छ, त्यही बोल्यो।
होइन होइन त होइन, संविधान धारा चाहिँ छ, व्यवहारमा त छैन नि त प्रभु।
त्यो बाध्य कसले पार्यो?
होइन होइन, त्यो संविधानको मिनुमा भएर भयो त।
तपाईँहरूले बाध्य पार्नुभयो नि सेनालाई वक्तव्य नै।
तपाईँको यहाँ संविधान अन्तर्गत यहाँ व्यवहारमा देखेर जनता कसरी चाहिँ भुक्तमान खाइरहेछ त्यो कुरो पनि त मिल्न पऱ्यो नि।
सेनाले दिएको सङ्केत के हो? त्यसलाई सन्देशलाई कसरी?
सेनाले दिएको कुरा के भन्दाखेरि हामी एकदम सुझबुझका साथ हाम्रो इतिहास इमान्दारीपूर्वक हामीले चाहिँ रन गर्दै आइरहेका छौँ। हामी पार्टी विशेष, नेता विशेष होइन, आदि इत्यादि भनेर हामी हिँडेको छैन। हामी चाहिँ देशको टेरिटोरी, नेपाली जनताको सुरक्षा आदि इत्यादि हेर्ने हाम्रो पहिल्यैदेखिको हाम्रो इतिहासदेखि नै त्यही हो।
हो, इतिहासदेखि त्यही हो। दरबारमा 3वटा गण थिए, राजा वीरेन्द्रको वंश विनाश भयो, सेनाले जोगाउन सकेन। 62-63को आन्दोलनमा जनता सडकमा आए, दरबारमै हुर्केका रुक्माङ्गद कटुवाल सेनाको नेतृत्वमा थिए, सबैले आशा गरेका थिए यिनले जोगाउँछन्, त्यो पनि सेनाले जोगाउन सकेन, ठुलो ठुलो हेरेर बस्यो। भने त्यति बेला जोगाउन नसकेको सेना यो 17-18 वर्षपछि गणतन्त्र आएको यो 17-18 वर्षको दौरान दरमियान राज संस्थासँग उसको सम्बन्ध नङ र मासुको जस्तो थियो, तर अहिले त अलिकति विच्छेद टाढा भए जस्तो छ। अब चाहिँ राज संस्थाको पक्षमा उभिन्छ र जनतालाई केही गर्दैन भन्ने ग्यारेन्टी के?
होइन, तपाईँलाई मैले चाहिँ के भन्दाखेरि सेना राजाको पक्षमा उभिने नउभिने कुरो अहिले तपाईँले यो प्रसङ्ग ल्याउनु नै बेकार हो। हेर्नुहोस्, सेनाले कुनै पनि पोलिटिकल चेन्ज भयो नि यो देशमा, तपाईँको चाहिँ 7 सालमा अब राणाहरू सेनामा बढी हाबी थिए, 7 साल आउँदाखेरिमा
परिवर्तनको पक्षमा उभियो,
परिवर्तनको पक्षमा उभियो, 17 सालमा परिवर्तनको पक्षमा उभियो, होइन?
46 सालमा परिवर्तनको पक्षमा उभियो।
राजा महेन्द्रले के धेरै खाम्ला धेरै धन कमाउला भनेर चाहिँ त्यो सत्ता परिवर्तन गरेका थिए र राजा उनै थिए, होइन? उनलाई सबैले सलामी नै गर्थे, सेना उनैको पक्षमा थिए। तर यता देशमा चाहिँ के भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने खालको चाहिँ त्यो राजाले चलाएको चाहिँ त्यो तपाईँको उखान त होइन नि, आम जनताबाट आएको चाहिँ त तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने एउटा श्राप आएर त्यो जुन शब्दावली आयो नि, अहिले देशमा गणतन्त्रपछि त्योभन्दा चर्को मान्छेलाई भुक्त मान्नु खान परिरहेको छ अहिले
भनेको सेनाले परिवर्तनलाई साथ दिन्छ भन्ने यहाँको जिकिर हो,
एकदम 100%। किनभने तपाईँको अहिले तपाईँको चाहिँ सेना पुलिसमा तपाईँको चाहिँ अस्ति दुर्गा प्रसाईले भन्दै थिए नि, म कति दिन चाहिँ बस्नु पऱ्यो यसो चाहिँ बिहान बेलुकी उनीहरूले आइडल टाइममा चाहिँ कोही कोरियन भाषाको पढ्ने, कोही जापानिज भाषाको पढ्ने, कोही चाहिँ अन्य खालका विदेश जानको लागि प्रिपेरेसन त्यस्ता कोर्स बुकहरू ब्रिज कोर्सहरू हेर्दै बस्दै गरे भनेपछि एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा सेना पुलिसमा पनि चाहिँ के भन्दाखेरिमा वितृष्णा छ।
वितृष्णा छ।
अब आम जनतामा त कति वितृष्णा। अनि तपाईँलाई अहिले मैले के भने भन्दाखेरि वीरेन्द्र सरकारको कार्यकाल चाहिँ राजा महेन्द्रलाई सबले त्यतिखेरको चाहिँ स्वदेशी विदेशी पत्रकार टाइपका त्यस्ता राजनीति फिल्डका मान्छेले महेन्द्र सरकारलाई प्रत्यक्ष सबैले नभेटे पनि उनले जहाँ जहाँ जसलाई भेटे उनले गरेर आएको कामको परिणामले देशलाई समुन्नत बनायो। तर राजा चाहिँ खराब भनेर जुन ट्याग लगाइएको थियो नि, त्यो उनका छोराहरूमा पनि परेको थियो र उनले जुन प्रजातान्त्रिक हिसाबमा देशलाई लाँदाखेरि लथालिङ्ग भएर देश एकदम तपाईँले 47मा त सबै लाउडा काण्ड के काण्ड के काण्ड भन्नुभयो नि, त्यो हुँदै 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 गयो। अब त्यो सबै कालखण्ड हामी हेरेपछि ऐना हेरे जस्तो भयो नि त। नेताहरूको चाहिँ पारा के रहेछ, प्रजातन्त्रमा के के गरे, को को मोटाए, कसको चाहिँ के के भयो, इन्डस्ट्री बढ्यो कि अरू कुनै देश समुन्नत हुने कुनै खालको एउटा चाहिँ चिज तयार भयो कि भन्दाखेरि हिजो महेन्द्रकालमा भएका कुराहरू पनि समाप्त पारियो। कुरा भन्नु भएन भन्दा त नयाँ त केही पनि छैन। एउटा चाहिँ तपाईँको धनियाँबाट उमार्नलाई पनि तपाईँको चाहिँ आज देश र जनताले नसक्ने भएर दक्षिणबाट चाहिँ धनियाँ ल्याएर खाने भइया, एउटा प्याजका डल्ला चाहिँ चाइनाबाट ल्याएर खाने भइया, यहाँका चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ फलफुलहरू यहाँ बिक्री नहुने स्थिति छ, सबै बाहिरकाले आएर भने बजारै अर्काको भयो, हाम्रो त केही पनि भएन। हाम्रो कहीँ गएर बजार लिएला भन्नु पनि छैन,
तर तपाईँले यो कुरा भनिरहँदा, यी समस्याका चाङ थुपारिरहँदा राज संस्था फर्किने आधार चाहिँ तिनवटा देख्छु मैले, कि जनता उठ्नु पर्यो, कि सेनाले साथ दिनु पर्यो, कि विदेशीले सदा सहायता दिनु पर्यो।
जनता नै उठ्छ नि अब यहाँ,
कसको नेतृत्वमा? नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, जगमान गुरुङ।
होइन? नेतृत्व भन्ने सुन्नु न, नेतृत्व सुन्नु न, होइन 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 होइन, एउटा तपाईँको सेना भयो भने सेनामा पनि विभिन्न तह तबका हुन्छ नि त।
हेर्नुहोस् त यहाँ ढुकुरका छाती।
अब मर्यादाको रूपमा जगमान गुरुङलाई पनि त्यत्तिकै मर्यादित छन्, अनि अहिले चाहिँ क्षितिजमा आएका नवराज सुवेदी पनि छन्। नवराज सुवेदीले अब एकदम चाहिँ म एकदमै भोलिको राजनीतिक क्यारियर बनाउनलाई अहिले आएर बोले हुन्न। उनले त आफ्नो जीवनको एउटा उत्तराखण्डमा राष्ट्रलाई एउटा गुण लाएर मरम भनेर उनी आएन हुन्।
तर उनी अगाडि आउँदा त्यो जुन एउटा आन्दोलन परिचालन कमिटी बन्यो, व्यापक असन्तुष्टि भयो। स्वयं राप्रपाले त्यो मानिरहेको छैन, लिङ्गदेनले आफ्नै नेतृत्वमा हुन्छ भनिरहेछन्। हुन त नवराज सुवेदी राप्रपाकै हुन्, फेरि त्यहाँ चाहिँ अरू किन बसिदिनु पर्ने? दुई तिहाई त राप्रपाकै छन्। हेर्नुहोस् त, नवराज सुवेदी, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, विक्रम पाण्डे, पशुपति प्रकाश के अरे हाम्रो त्यो अर्को हरिबहादुर बस्नेत, सबै राप्रपाका छन्। अनि अरू गएर त्यहाँ मानिदिनु पर्ने किन?
अनि तपाईँलाई एउटा कुरो चाहिँ के भन्नु होला भने यो बार बार यो कुरो आइरहेको छ कि त्यहाँ तपाईँको चाहिँ अहिलेको दुर्गा प्रसाईजी पनि त्यहाँ सम्मिलित छ, होइन?
उहाँले पनि अस्वीकार गरिदिइसक्नु भयो त बाहिर आएर।
अस्वीकार गर्नुभएको छैन, नवराज सुवेदी दाईलाई म मान्छु भनेर बोलिराख्नु भएको छ। अनि त्यसपछि तपाईँको अनि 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 सुन्नु न, अनि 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 त्यसपछि गएर तपाईँको हाम्रो गुरुङजी
राजेन्द्र लिङ्गदेन त हेर्नु भयो नि राप्रपाको त, धवल शमशेर पनि त्यहीँ छन्, जगमान।
जगमानजी पनि त्यसमा नाइ भन्नुभएको छैन।
तर सँगै
तर एउटा परिपाटी एउटा मिलाएर जाउँ।
केशरबहादुर विष्टले ठाडै अस्वीकार गरिदिनु भयो।
अब केशरबहादुरजी चाहिँ अलि फरक टाइपकै मान्छे हो। उहाँको पटक पटक चाहिँ के भने एउटा ज्याला नमिल्या डुम भन्ने उखान छ नि, उहाँ ज्यालामै नमिल्ने मान्छे हो के। अस्ति एउटा चाहिँ गुरुङजीले नै भन्नुहुन्थ्यो कि एउटा बेथामा असजिलो त आठे अरे, मान्छे असजिलो काठे अरे के, यी चाहिँ काठाका चाहिँ छेत्री बडा असिला हुन्छन् भनेर उहाँले भन्नुभयो के। कुरा भन्नु भएन। वास्तवमा अहिले मात्रै होइन, उहाँ जहाँ पनि त्यस्तो अलिकति बेमेलकै वातावरण खडा गर्ने मान्छे हो। तपाईँले राजालाई सहयोग यो कुरा मेरो एकदम ऊ छ भन्ने त्यहाँ आएर विरोधको कुरा भन्न खोजेको के, उहाँको चरित्र र नेचरै त्यही हो। त्यतापट्टि उहाँको नामले न होइन, राजाको नेतृत्व होइन, राजाको सन्देशमा आम जनता आउने हो क्या।
कसको नेतृत्वमा आउँछन् त राजा? यो नेतृत्व यहाँ जरुरी छैन।
होइन, यहाँ हेर्नु, सहयोगीको रूपले त्यो हृदयदेखि एउटा मान्ने कुरो अब जगमानजीले पनि गरिराख्नु भएको छ, त्यही काम सुवेदीजीले पनि गर्नुभयो, राप्रपाका अन्य मान्छेले पनि गरिरहेको, आम जनता पनि गरिरहेको छ।
तर भद्रगोल छ त हेर्नु त, पूर्व पञ्चहरूको तोडफोड
होइन होइन, भद्रगोल त के भने यो गणतन्त्रले पारे भद्रगोल हो के।
कहाँ राज संस्थावादी मिल्दैनन् अनि गणतन्त्रवादीले पारे भद्रगोल हो।
होइन होइन, सबै नै सुन्नु न, सबै नेपाली जनता तपाईँको राजाको एउटा इसारामा आज हेर्नुहोस् त, राजा चाहिँ तपाईँको चाहिँ गोर्खा जाँदाखेरिमा सुन्नु न, होइन होइन, त्यत्र मान्छेहरू कुन चाहिँ पार्टीको उमा चाहिँ निर्देशनमा त्यहाँ स्वागत गर्न बसेका छन् त भन्नुहोस् त?
नाच्न नजान्ने आँगन टेढो त भन्न भएन नि सर। गोर्खा जाँदा आबु खैरेनीमा त जलका घडा
त्यहाँ राप्रपाले पठायो हो कि दुर्गा प्रसाईले पठायो हो कि कसले पठायो?
स्वतःस्फूर्त।
स्वतःस्फूर्त। अब यो त तपाईँको चाहिँ हेरौँ न, तपाईँलाई एउटा मिराकल हिसाबबाट राज संस्था फेरि व्यवस्थापन हुन्छ यो देशमा। तपाईँ यति कुरो लेखेर राख्नुहोस्। तपाईँको अहिले जुन निस्किएका जे जति छन् नि मान्छेलाई त के भन्दाखेरि एउटा अल्टोबाट तर्सिएको हो चिज बिजुली देख्दाखेरि पनि कुइँ कुइँ गर्छ भन्छन् नि, होइन? अब मान्छेलाई एउटा व्यक्ति विशेषमा एउटा ट्रस्ट हराएको बेला हो। हेर्नुहोस्, यो एउटा नवराज सुवेदीको पछाडि सबै मान्छे आउँछन्, उनीसँग त्यस्तो जादुको छडी छ भन्ने छैन है, अब गुरुङजीसँग हुने भन्ने छैन, सिर्फ मान्छेको अब अर्को
राजाको आह्वानमा नै जनता आउँछ र राजा फर्किन्छन्, तपाईँले देखेको।
फर्किन्छ।
ल ठिक छ, तपाईँले के भन्न खोज्नु भएको थियो?
र हजुर ल भन्नुहोस्, मैले होइन होइन, त्यो तपाईँले देखिसक्नु त्यो सिम्टम देख्नु भएन तपाईँले।
यो कुरामा म पनि सहमत छु। कसैले नेतृत्व गरेर होइन, त्यो त होइन, कसैको नेतृत्वमा फर्किने त नेता हो क्या।
अस्ति तपाईँले जुन कुरा
आन्दोलन गरेर कसैको नेतृत्वमा फर्किन्छ, स्थापित हुन्छ, चुनाव जित्छ भने त्यो नेता हो।
हो हो, राजा भनेको देशको अभिभावक हो क्या।
राजा कहिले पनि नेता हुन सक्दैन होइन। राजा भनेको राजा हो, राजा त जनताले ल्याएर फर्किने हो नि होइन।
हो
यस्ता यी टाउका दुई चारजना टाउकाले ल्याएर फर्किने होइन।
हो।
यो कन्क्लुजनमा हामी आयौँ। तर अन्तिममा छु म, राज संस्था फर्किनलाई अन्तर्राष्ट्रिय माहौल पनि बन्नुपर्छ, नबनी हुँदैन। त्यो सामान्य कुरा होइन क्या, राजा ज्ञानेन्द्र गद्दीमा आएर बस्नु, गद्दी छोड्नु यो सामान्य कुरा होइनन्, यी असामान्य कुरा हुन्, एक युगमा एकचोटि हुने कुरा हुन्। जनता उर्लेर पनि फर्किन्छ, सेनाले पनि साथ दिन्छ, यो अघि हामीले चर्चा गऱ्यौँ। तर अब अन्तर्राष्ट्रिय माहौलको कुरा गऱ्यौँ। परराष्ट्र मन्त्री आर्जु देउबा अस्ति मात्रै भारत भ्रमण गरेर फर्किनुभयो। अब परराष्ट्र मन्त्रीको हैसियतले विमानस्थलमा त्यो बोल्नु कतिको लज्जास्पद हो, कतिको बेइज्जती हो, त्यो म एउटा कूटनीतिको हिसाबले र राजनीतिक विश्लेषकको हिसाबले विश्लेषण गर्न सक्दिनँ। तर सामान्य नागरिकको हिसाबले हेर्दा मेरो देशको परराष्ट्र मन्त्री देख्दा त्यति लाज घिन शरम मलाई अरू बेला लाग्थेन, किनभने भारत सरकारले यो व्यवस्था फाल्न चाहन्न अरे, उहाँले त्यो भन्नुभयो। भारत सरकार यही डेमोक्रेटिक व्यवस्था चाहन्छ, सरकार परिवर्तन र व्यवस्था परिवर्तनको पक्षमा एउटा परराष्ट्र मन्त्रीले आफ्नो देशको विमानस्थलमा विदेशबाट आएर बोलेको यस्ता तुच्छ कुराले कति नेपाली जनताको मान मर्दन भएको छ। तर उहाँकै शब्दलाई सापट लिउँ, छिमेक त तयार छैन रहेछ नि त, यही व्यवस्था यही डेमोक्रेटिक सिस्टमै चाहन्छ अरे, अनि राज संस्था कसरी आउला त?
अब हेर्नुहोस्,
उहाँले बोलेको कुरा राष्ट्रघाती, देशघाती, देशद्रोही जम्मै हो, म मान्छु, तर तयार त देखिएन नि।
अब तपाईँलाई अब यो विषयमा त्यहाँ भन्ने मान्छेहरूलाई नै बढी कुरा सोध्नुहोस् है। र छिमेकीले चाहिँ पकाइदिएला र म खाम्ला भन्ने अवस्था हाम्रो छैन।
भनेको नेपाली जनताले नै ल्याउँछ।
नेपाली जनताले। अब त्यहाँ एउटा चाहिँ उनीहरूले होइन यो चाहिँ बेठिक भएछ, यही ठिक रहेछ भनेर सोच परिवर्तन हुनु एउटा कुरो हो। तर हामी चाहिँ के भन्नु होला भन्दाखेरि अहिलेको 21औँ शताब्दीमा आर्थिक रूपमा हामी जति गरिबीको रेखामुनि गए पनि अझैसम्म हाम्रा चाहिँ वीर, हाम्रा चाहिँ पुर्खाहरूले जुन हामीलाई एउटा चाहिँ जुन त्यो जिन छ नि हामीसँग, हाम्रा पुर्खाहरूको जिन छ, त्यो भइन्जेल हामी चाहिँ एउटा चाहिँ के भन्नु होला भन्दाखेरि कुनै पनि देशमा विभिन्न धर्मावलम्बी छन्। हाम्रा यहाँका किराँत, बौद्ध, हिन्दू यतिहरूको अझै पनि अस्ति जगमानजीले भन्नुहुन्थ्यो नि, मेरो चाहिँ नारीको पानी पनि सुक्या छैन, रगत पनि घटेको छैन, त्यो चाहिँ राज्यलाई पुनर्स्थापना गरी राज संस्था ल्याउन त्यो खुँडा चाहिँ म जमिनमा झर्न दिन्न भनेर त्यो 79 वर्षका बुढाले जुन भने नि, आज अरू नेपालीमा पनि त त्यो भावना छ नि। उहाँले मिडियामा भन्नुभयो अर्कै कुरो, तर आम जनतामा त्यो कुरो आइरहेको छ। त्यसो भएर तपाईँलाई एउटा कुरो के भने अब 1 2 3 राजा नल्याउने, षड्यन्त्र भएर विफल हुने भन्ने कुरो पनि अब त्यो सम्भावना छैन। राजा हर हालतमा चाहिँ ल्याउनै पर्छ नेपाली जनताले। र तपाईँले बार बार के भन्नुभयो, एउटा राजनीति, एउटा प्रश्नहरू तपाईँका कस्तो लाग्यो मलाई भन्दाखेरि अब काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादीकोले जुन हामीलाई यो 20 वर्ष 2 दशक टिच गरायो नि, त्यही खालका तपाईँहरूको प्रश्न हुन्। राजालाई त तपाईँको पार्टीको घेराभन्दा घेरा नागेर जनता आइसक्यो नि त। अब तपाईँ भन्नु न, अस्ति चाहिँ के अरे एयरपोर्टबाट निर्मल निवास आउने विभिन्न मान्छेले आफआफ्नो चाहिँ त्यसको क्रेडिट लिन खोज्यो भने अहिले राजा गोर्खा जाँदा चाहिँ कुन पार्टीले गर्दाखेरिमा त्यो जनसहभागिता त्यहाँ बढेको छ भन्नुहोस् त। त्यो ठाउँ त त्यति साँगुरो सानो ठाउँ छ नि त, तैपनि मान्छेहरू कसरी गएर त्यहाँ बसेका छन् भन्दाखेरि आम जनताले राज संस्था ल्याएर राख्छ र भोलिको राज्य व्यवस्था प्रजातान्त्रिक रूपमा अगाडि बढ्छ है। भलै 47को जस्तो होला अथवा के जस्तो होला, अब किनभने त्यो रोग राखेर 47 भनेर हामी ठप्प ल्याप्चे लाएर भन्न त मिल्दैन नि।
भनेपछि राजा आउने वेग कसैले रोक्न सक्दैन, जो आउँछ उही सिद्धिन्छ।
अब सक्दै सक्दैन, जो आउँछ उही सिद्धिन्छ।
आजको निष्कर्ष होइन,
र म तपाईँलाई के चेतावनी दिन चाहन्छु भने यहाँ अब उनीहरूको यो अन्तिम चरणमा जसरी हिजो चाहिँ एउटा खालको माहौल बनिसक्दाखेरि राजा ज्ञानेन्द्रले सरक्कन चाहिँ आफ्नो चाहिँ शिरपेच र राजदण्ड जनतालाई बुझाएर हिँडे, त्यसरी यिनीहरूमा त्यो सद्बुद्धि पलाओस्, साँचो बुझाएर हिँड।
साँचो बुझाएर हिँड्यो।
आफ्नो राजासँग झुक्दाखेरि कुनै शरम मान्न पर्दैन। यिनै राजासँग तपाईँको चाहिँ प्रधानमन्त्री खाएका मान्छेहरू छन् होइन, करिब करिब। अब यो खड्ग ओली त चाहिँ त्यहीँ आएर दसैँमा टिका लाएर प्रभु भनेर दर्शन भेट गरेका मान्छे हो अहिलेको बालवाला प्रधानमन्त्री। त्यसो भएर यसमा शर्मिन्दा हुनु पर्दैन। हिजो काङ्ग्रेसलाई माओवादीले कति ठाउँ चाहिँ दुई टुक्रा बनायो, आफ्ना चाहिँ एकदम शक्तिशाली कार्यकर्ता, एमालेका कति मारिए होइन, अथवा यिनीहरूले चाहिँ चुक्ली लाएर उता माओवादीका कति मारे, यिनीहरू मिल्दाखेरिमा एउटा राजालाई एउटा गरिमामय नेपालको चाहिँ सदियौँदेखिको यो संस्थालाई अगाडि बढाएर जान मिल्दै नमिल्ने कुरो के त?
तर यिनीहरू एक ठाउँमा आएर पनि अब रोक्न सक्दैनन्,
को छ यिनीहरूसँग भन्नु न, को छ? तपाईँको 15 गते तपाईँको 1 लाख मान्छे ल्यायो भने पनि त्यो एउटा चाहिँ पैसाको बलमा, सत्ताको बलमा यिनीहरूले ल्याउने हो, टिक्दैन त।
त्यो टिक्न सक्दैनन्।
ल जय होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।